Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले भारतसँगको सीमामा काँडेतार वा पर्खाल लगाउनु पर्ने बताएका छन्। उनले सधैँभरि विवादमा रहिरहनुभन्दा दीर्घकालीन विकल्पका रूपमा जानु उपयुक्त हुने बताएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेता नेपालले सीमाको विषयमा सधैँभरि विवाद गर्नुभन्दा उपाय निकाल्नु राम्रो हुने र त्यसका लागि काँडेतार वा पर्खाल खडा गर्नु नै उपयुक्त हुने बताएका हुन्। उनले विभिन्न ठाउँमा सीमा मिच्ने, 10 गजा क्षेत्र बाँध बाँध्ने, सुरक्षा फौज तैनात गर्ने एवं सडक बनाउने काम गरिरहन भएकाले त्यसलाई रोक्न छलफल गर्नुभन्दा सीमामा काँडेतार वा पर्खाल लगाउनु नै उत्तम विकल्प हुने बताएका हुन्। उनले भने, जहाँ पनि समस्या पाइराखिएको छ, सीमा मिच्ने काम भइरहेको छ, पिल्लर भत्काउने अनि सार्ने काम भइरहेको छ, बाँध बाँध्ने 10 गजा क्षेत्रमा यस्तो काम भइरहेको छ। त्यसपछि हुँदा हुँदै त सुरक्षा फौजको तैनाथी र बाटो निर्माण गर्ने कामसम्म पनि भयो। त्यसले नियमन गर्ने काममा ध्यान दिनु पर्यो। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझ सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा जान्नै पर्ने भयो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कन्ट्रोल गर्ने उपाय के हुन सक्दछ? त्यसको निम्ति काँडेतार त लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गरिदिनु राम्रो हो। नेता नेपालले सरकारले नेपालको नक्सा छिट्टै प्रकाशित गर्नुपर्ने समेत बताएका छन्। नक्सामा विवाद हुँदा अनावश्यक रूपमा भारतसँग नकारात्मक भावना उत्पन्न भएको भन्दै समस्या समाधानका लागि छिट्टै छलफल चलाउन भारत तयार हुनुपर्ने बताएका छन्। यस्तै विद्यार्थीलाई पढाउने पुस्तकमा समेत नेपालको नक्सा प्रकाशित गर्ने विषयमा विवाद भएको उल्लेख गर्दै विद्यार्थीले वास्तविक नक्साको अध्ययन गर्न पाउनुपर्ने बताएका छन्। बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले सुगौली सन्धिले तय गरेको सीमाभित्रको अखण्ड नेपाल हामीले चाहेका तर विभिन्न कारण इतिहासमा भएका कमजोरीका कारण अहिले पनि समस्या रहँदै आएको बताएका थिए। उनले भने, इतिहासमा रहँदै आएका कमजोरीका कारण आज यो समस्या बल्झिरहेको कचल्टिरहेको एउटा घाउको रूपमा देखा परेको छ। हामी असर छिमेकीपनका आधारमा कूटनीतिक माध्यमबाट यो समस्या समाधान गर्न चाहन्छौँ। छलफलमा सांसद भीम रावल भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्दा समेत हाम्रो सरकारले कूटनीतिक नोट लेख्ने काम बाहेक अरू केही गर्न नसकेको बताएका थिए। उनले भारतले सुगौली सन्धि मिचेर नक्सा बनाउन सक्ने तर हामीले आफ्नो भूमि भएको नक्सा प्रकाशित गर्न नसक्नुको जवाब सरकारले दिनुपर्ने माग गरेका छन्। उनले भने, भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्यो, सुगौली सन्धि भनौँ वा दुई देश बीचका सहमति कुनै पनि पक्षसँग नमिल्ने गरी उसले नक्सा प्रकाशित गर्यो। उसले नभएको जग्गा आफ्नोमा प्रकाशित गर्ने, हामीले यति पटक भन्यौँ नेपालको नक्सा प्रकाशित गर्न भनेर, कि त नेपाली जनतालाई भन्नु पर्यो हामीसँग नक्सा लेख्ने प्राविधिक छैन, यदि प्राविधिक समस्या हो भने नक्सा बनाउने मान्छे छैन वा हाम्रो अध्ययन सकिएको छैन, भारतले तुरुन्त ल्याउने, हामीले आफ्नो देशको सार्वभौम सत्ता त्यहाँ गएर हाम्रा विज्ञहरूलाई खटाउने, कर्मचारीलाई खटाउने, अध्ययन गरेर लगाउने काम त परै जाओस्, नक्सा पनि प्रकाशित नगर्दा देशभक्त नेपालीको चित्त दुख्छ भन्ने कुरामा हामी सबैले हेक्का राख्नुपर्छ कि पर्दैन, रावलले भने। कूटनीतिक रूपमा काम गर्दा गर्दै पनि स्थलगत रूपमा समेत अध्ययन गर्न सकिने भन्दै त्यस क्षेत्रमा आफ्नो संयन्त्रहरू खटाएर काम गर्न उनले माग गरेका छन्। उनले भने, अब भारतसँग अन्तर्राष्ट्रिय कानुनअनुसार सीमा नियमन गर्ने बेला आयो। यसरी मिच्दै जाने, सिमानामा बाँध बनाउँदै जाने, हामी एउटा वक्तव्य दिने, एकचोटि हल्ला हुन्छ र शान्त हुन्छ, इतिहासमा त्यस्तो भएको पनि छ। अब त्यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। सांसद उमा रेग्मीले लिम्पुवाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रमा नेपालको होइन भारतकै हुन् भन्ने प्रकारको सरकारका मन्त्रीले नै सञ्चार माध्यममा अभिव्यक्ति दिएको भन्दै त्यसको जवाफ माग गरे। उनले परराष्ट्र मन्त्री ग्यावलीले नक्सा प्रकाशित गर्न प्राविधिक कठिनाई भएको बताएको उल्लेख गर्दै उक्त प्राविधिक समस्या के हो समितिका जानकारी गराउन माग समेत गरे। छलफलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमार अर्यालले लिम्पुवाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग होइन भनेर कहीँ कतै नबोलेको प्रष्टीकरण दिएकी थिइन्। उनले आफूले त्यस क्षेत्र नेपालको हो भन्ने सबुत प्रमाण जुटाउन महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति भएको पनि दावी गरिन्। सांसदहरूले नेपालको नक्सा छिट्टै प्रकाशित गर्नु कूटनीतिक पहल मात्रै नभएर स्थलगत अध्ययन सुरु गर्न र सीमा क्षेत्रको सुरक्षा व्यवस्थामा कडाई गर्न समेत माग गरेका छन्।
भारतले नेपालको जमिन कालापानी हुँदै लिपुलेख भएर चीन जोड्ने सडक उद्घाटन गरेपछि नेपालले भारतलाई औपचारिक रूपमा विरोध पत्र पठाएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले सोमबार भारतीय राजदूत विनय मोहन क्वात्रालाई मंगलबार मन्त्रालय बोलाएर सडक निर्माणबारे स्पष्टीकरण लिएको र नेपाली भूभाग सडक निर्माण गरेकोमा आपत्तिसहितको पत्र बुझाएको स्रोतले जनाएको छ। लिपुलेख र कालापानीका विषयमा 5 वर्ष यता नेपालीले भारतलाई बुझाएको यो तेस्रो विरोध पत्र हो। परराष्ट्र मन्त्रालयले ट्विट मार्फत भारतलाई कूटनीतिक नोट विरोध पत्र हस्तान्तरण गरेको जनाएको छ। ट्विटमा भनिएको छ, परराष्ट्र मन्त्रालयमा भएको भेटवार्ताका क्रममा परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले भारतीय राजदूत विनय मोहन क्वात्रालाई सीमा विषयमा नेपालको धारणा राख्नुभएको छ र कूटनीतिक नोट हस्तान्तरण गरिएको छ। वार्ताबारे परराष्ट्रका अधिकारीहरू औपचारिक प्रतिक्रिया दिन तयार भएनन्। भारतीय दूतावासले पनि भेटवार्ताबारे ट्विट मार्फत पुष्टि गरेको छ। राजदूत क्वात्राले लिपुलेखमा निर्माण भएको सडकबारे भारतीय विदेश मन्त्रालयद्वारा शनिबार जारी वक्तव्य हस्तान्तरण गरेको दूतावासले जनाएको छ। दूतावासको ट्विटमा भनिएको छ, भारतीय राजदूत क्वात्राले परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीसँग भेटवार्ता गर्नुभयो। राजदूत क्वात्राले त्यस सम्बन्धमा भारतीय धारणा प्रस्तुत गर्नुभयो र भारतीय विदेश मन्त्रालयद्वारा जारी वक्तव्यको कपी हस्तान्तरण गर्नुभयो। स्रोतका अनुसार परराष्ट्र मन्त्री ज्ञावलीले भारतीय राजदूत क्वात्रालाई सडक निर्माणबारे प्रश्न गरेका थिए। उनले काली नदी पूर्वका लिम्पुवाधुरा, लिपुलेख र कालापानी नेपाली भूभाग रहेको र भारतले सडक निर्माण गर्नु अनुचित र गलत भएको उल्लेख गरेका थिए। ज्ञावलीले थप सडक निर्माण कार्य रोक्न र परराष्ट्र सचिव स्तरीय संयन्त्र मार्फत यथाशीघ्र यस विषयमा वार्ता गर्न नेपालको चाहना व्यक्त गरेका थिए। भारतीय राजदूत क्वात्राले भने आफ्नै भूमिमा भारतले सडक निर्माण गरेको र नेपालको सार्वभौमिक सत्तामाथि भारतले अतिक्रमण गरेको प्रष्टीकरण दिएका थिए। उनले कालापानीका विषयमा परराष्ट्र सचिव स्तरीय वार्ताका लागि भारत तयार रहेको भन्दै कोरोना महामारी लगत्तै वार्ताको मिति तय गर्नुपर्ने जोड दिएका थिए। गत 16 कार्तिकमा नेपालको कालापानीलाई भारतले आफ्नो राजनीतिक नक्सामा समावेश गरेपछि सरकारले भारतलाई 4 मङ्सिरमा कूटनीतिक रूपमा विरोध पत्र पठाएको थियो। परराष्ट्र सचिव शङ्करदास बैरागीले नेपालका लागि तत्कालीन भारतीय राजदूत मन्जित सिंह पुरीलाई मन्त्रालय बोलाएर विरोध पत्र दिएका थिए। विरोध पत्रसँगै नेपालले परराष्ट्र सचिव स्तरीय बैठकका लागि प्रस्ताव गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उनका चिनिया समकक्षी ली खस्याङबीच 1 जेठ 2072मा बेजिङमा औपचारिक वार्तापछि जारी संयुक्त वक्तव्यपछि पनि नेपालले भारतलाई विरोध पत्र लेखेको थियो। दुई देशले लिपुलेखलाई व्यापार र तीर्थयात्रीको आगमनका लागि खुला गर्ने सहमति गरेको संयुक्त वक्तव्य सार्वजनिक भएको थियो। सरकारले जेठ अन्तिम साता भारत र चीन दुवैलाई त्यसबेला विरोध पत्र बुझाएको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार उत्तराखण्डको घटियागढदेखि नेपालको कालापानी हुँदै लिपुलेखसम्म जोड्ने 80 किलोमिटर सडक उद्घाटन गरेका थिए। शनिबार नेपालले विज्ञप्ति मार्फत लिपुलेख, लिम्पुवाधुरा र कालीपानी नेपाली भूमि रहेको र त्यहाँ बाटो निर्माण गरेर भारतले विगतका उच्चस्तरीय सम्झौता र समझदारी उल्लङ्घन गरेको आरोप लगाएको थियो। शनिबार नै भारतले पनि सडक निर्माण भएको भूमि आफ्नो भएको दावी गर्दै कोरोना महामारी लगत्तै परराष्ट्र सचिव स्तरीय वार्ताका लागि सकारात्मक जवाफ दिएको थियो। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले संसदको अन्तर्राष्ट्रिय समिति तथा प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा आइतबार सम्बोधन गर्ने क्रममा भारतसँग कूटनीतिक वार्ता मार्फत सीमा समस्या समाधान गर्ने बताएका थिए। उनले कोरोना महामारी पछिसम्म नेपाली प्रतीक्षा गर्न नसक्ने पनि बताएका थिए। तर भारतीय कूटनीतिक सूत्रका अनुसार कोरोना महामारी नसकिँदासम्म द्विपक्षीय वार्ता सम्भव छैन। परराष्ट्र स्रोतका अनुसार 2032 को नक्सा अनुसार भारतले नेपालको कालीपानी क्षेत्रभित्र करिब 13 किलोमिटर भएर लिपुलेखसम्म सडक मार्ग बनाएको छ। भारतले दार्चुलाको पिथौरागढबाट गङब्राङ हुँदै गुन्जी भएर कालीपानीतर्फ बाटो मोडेको छ। एक कूटनीतिक अधिकारीले भने भारतीय पिथौरागढबाट गङबाङसँग भारतको बाटो बनाएको थाहा नभएको होइन, गुन्जीबाट पनि भारतीय भूभागतर्फबाट कालापानी बाटो प्रवेश गरेको छ। कालापानीमा भएका गतिविधिबारे जानकारी राख्ने संयन्त्र हामीसँग छैन। कालापानीमा हाम्रो कुनै पनि प्रशासन संयन्त्र छैन। भारतले ब्यारेक राखेको छ, त्यहाँ उनीहरूले सडक बनाएको हामीले थाहा पाउन सकेनौँ, उनले भनेका छन्।
चीनले अमेरिकालाई आफ्ना पत्रकारहरूका लागि भिसा शर्त कडा बनाएकोमा जवाफी निर्णय गर्ने चेतावनी दिएको छ। साथै अमेरिकालाई तत्कालै यो गल्ती सच्याउन आग्रह पनि गरेको छ। अमेरिकाले गत साता चिनिया पत्रकारहरूको आगमनका लागि नयाँ शर्त लागू गरेको थियो। चीनले विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियान मार्फत अमेरिकी नयाँ निर्णयको विरोध गरेको हो। आफूहरूले यस्तो निर्णय अस्वीकार गर्ने चीनले जनाएको छ। यस्तो निर्णयलाई चीनले आफ्ना मिडियामाथि दबावको रूपमा व्याख्या गरेको छ। हामी यसको विरुद्ध कडा विरोध र असन्तुष्टि व्यक्त गर्दछौँ। अमेरिकाले तुरुन्तै यो गल्ती सच्याओस् भन्ने हामी चाहन्छौँ, अन्यथा चीनसँग जवाफी उपाय लिने भन्दा अन्य विकल्प छन्, झाओले भनेका छन्। बेलायतमा कोरोना संक्रमणका कारण ज्यान गुमाउने नेपालीको संख्या दैनिक बढिरहेको छ। करिब डेढ महिनामा कोरोनाका कारण बेलायतमा 60 जना नेपालीको मृत्यु भइसकेको लन्डनस्थित नेपाली दूतावासले सोमबार पुष्टि गरेको छ। विदेशमा कोरोनाबाट नेपालीको मृत्यु भएको यो नै सबैभन्दा धेरै संख्या हो। दूतावासका उपनियोग प्रमुख तथा प्रवक्ता शरद राज अरणको बेलायतमा आजसम्म 60 जना नेपालीको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि गरेका छन्। हामी कहाँ आएको रेकर्ड अनुसार कोरोनाबाट बेलायतमा अहिलेसम्म 60 जना नेपालीको मृत्यु भइसकेको छ। दिनहुँ नेपालीको मृत्युको खबरले हामी सबैलाई दुखी बनाएको छ, उनले भने। सबै मृतकका परिवारप्रति दूतावासको तर्फबाट समवेदना प्रकट गर्दछौँ। कोरोनाबाट मृत्यु भएका नेपालीमध्ये गोर्खा भूतपूर्व सैनिकहरूको संख्या बढिरहेको छ। दूतावासका अनुसार मृतक 60 मध्ये 49 जना गोर्खा भूतपूर्व सैनिक र तिनका परिवारका छन्। त्यस्तै मृत्यु भएका मध्ये 50 जना पुरुष र 10 जना महिला रहेका छन्। कोरोनाबाट मृत्यु हुने नेपालीहरूमा सबैभन्दा बढी उमेर 95 वर्ष र कम उमेर 32 वर्ष रहेको दूतावासले जनाएको छ।
दहीमा 6 जना र बर्दियामा 1 जना गरी थप 13 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै सोमबार एकै दिन 24 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। मन्त्रालयका अनुसार यी सबैको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा परीक्षण गरिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या अहिलेसम्म 134 पुगेको छ। माधव कुमार नेपालले सिमानामा काँडेतार लगाउन राखेको प्रस्तावलाई समर्थन गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मुख्यमन्त्री पोखरेलले सीमा क्षेत्रका जनताको सुविधाका लागि आउजाउका नाका थप गरेर भए पनि नेपाल भारत बीचको सिमानामा तारबार गर्नु आवश्यक रहेको बताएका हुन्। सोमबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पूर्व प्रधानमन्त्री नेपालले सिमानामा घरिघरि समस्या आइरहेको भन्दै भारतीय सीमामा काँडेतार र पर्खाल लगाउनेसम्म पनि सरकार अगाडि बढ्नुपर्ने बताएका थिए। मुख्यमन्त्री पोखरेलले सोही प्रस्तावप्रति समर्थन गर्दै फेसबुकमा लेखेका छन्, सामयिक र दूरगामी महत्त्वको प्रस्तावमा का लागि वरिष्ठ नेता माधव कुमार नेपाललाई हृदयदेखि नै धन्यवाद।